सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
अन्तरिम सरकारको प्रमुखमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अगाडि सारिएको छ र अन्तरिम सरकारको नेतृत्व अब उहाँले गर्दै हुनुहुन्छ। देशमा भाद्र 23 र 24 गते जुन प्रकारको जेनजी युवा समूहहरूले आन्दोलन गर्यो, त्यस पश्चातको विकसित घटनाक्रमलाई तपाईले कसरी हेरिरहनु भएको छ? अब मुलुक कुन बाटोमा जाँदैछ?
धन्यवाद। यो भ्रष्टाचार चरम सीमामा भइरहेको हुनाले जेनजी भाइहरूले देशको माया लागेर जो आन्दोलन गर्नुभयो केही हदसम्म सफल पनि भएको हो। त्यसको लागि उहाँहरूलाई सर्वप्रथम धन्यवाद दिनुपर्छ है। देश जोगाउने प्रयास हो भन्ने मलाई लागेको छ। उहाँहरूको यो आन्दोलन देश जोगाउने प्रयास हो भन्ने लागेको छ। त्यस कारणले त्यही हिसाबले सोचाइ हुनु पर्यो, देश कसरी जोगिन्छ है।
हजुर हजुर
अब यो हुनको कारण के थियो त? यति अत्याचार भ्रष्टाचार हुनुको कारण के थियो? यो गणतन्त्र भनिए पनि म जहिले पनि भन्छु यो लुटेराहरूको गणतन्त्र हो र लुटे, भ्रष्टाचार गरे, गर्नसम्म गरे। यो अहिले का नेताहरूको घर जलाइसकेपछि त्यहाँ हेर्दाखेरि पनि जो जलेको नोट, डलर, सुन आदिबाट पनि प्रमाणित हुन्छ के भनेदेखि यिनीहरू लुट्नै आएका हुन्। र यो लुट्ने माध्यम के हो? यो गणतन्त्र भन्ने संविधान हो। संविधान, त्यस कारणले संविधान समाप्त गर्नुपर्छ, गणतन्त्र संविधान राख्न हुँदैन देश जोगाउने भने। र यी नेताहरूलाई सबलाई साफ गर्नुपर्छ। सब यिनीहरू बिकेका हुन्, इन्डियासित बिकेका छन् र उसैको पक्षमा यिनीहरूले काम गरेका छन्। त्यो देखिन्छ। कसरी देखिन्छ भनेदेखि प्रचण्डको भिजिट थियो त्यस बेलामा, मोदीसँग उभिएको र एउटा टिभीमा को पर्दामा देखाइएको थियो अखण्ड भारत भनेर। त्यहाँनिर कुरा आउँदाखेरि उसले भनेको छ, मैले याद गरेको छु, अब सीमा ही समाप्त कर देता हूँ भनेर भनेको छ। त्यो अरूले नोटहरू गरेन, मैले नोट गरेको छु। त्यसले उसले त्यसबाट पनि प्रमाणित हुन्छ भने इन्डियाले नेपालले खान खोजेको हो र त्यसमा विलय गराउन यिनीहरूले चाहिँ यहाँका नेताहरूले जति पनि दलीय व्यवस्थावाला छन् है, गणतन्त्र भनेर भनेका छन्, तिनीहरूले उसलाई सघाउ पुगाइरहेका छन्। किनभने यिनीहरूले बिकेका छन्, पैसा खाएका छन् यिनीहरूले, र त्यसरी उसैको लागि संविधान बनाएको हो, देश विलय गर्नलाई, देश सक्नलाई। त्यस कारणले यो संविधान, यो व्यवस्था, यी नेताहरू, गणतान्त्रिक नेताहरू जति छन् सब अपराधी हुन् है। आपराधिक भावनाले सब त्यहाँनिर लुकेको छ, संविधानमा होस् है, व्यवस्थामा होस् है, सबैमा चाहिँ आपराधिक मान्छेहरूले नै प्रोत्साहन पाएका छन्। जहाँ जहाँ हेर्नुहुन्छ सब ठाउँ है भागबण्डा लाएर आपराधिक मान्छेलाई आपराधिक उद्देश्य प्राप्त गर्नको लागि राखिएको छ है।
हजुर हजुर
त्यस कारणले जेनजी भाइहरूसँग मेरो आग्रह छ, विनम्र आग्रह छ, कृपया यो आन्दोलन गर्नुभयो बहुत राम्रो हो, तर यसलाई अधुरो नछोड्नुहोस्। यो अधुरो छोड्नुभयो भने
हजुर हजुर। यो आन्दोलन जुन नेपाली नागरिकहरूमाथि अत्यन्त ठुलो अन्याय अत्याचार र लगभग 4 दशक यता देशलाई जसरी लुटेर खोक्रो बनाइरहेका थिए काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले, त्यहाँबाट चाहिँ जेनजी युवा समूहहरूले मुक्त गराए। तर जेनजी युवा समूहहरू त्यो आन्दोलनमा आउँदै गर्दा उनीहरूको जे माग थियो र सुरुको चरणमा उनीहरूलाई के हो तपाईहरूको माग भन्दाखेरि यो व्यवस्थाकै सन्दर्भमा पनि कुराकानी गरिएको थियो। उहाँहरूले व्यवस्था नै परिवर्तन गर्ने भनेर चाहिँ भन्नुभएको थियो। तर अलिकति अहिले माहौल फरक भएको छ। उहाँहरूको सन्दर्भमा आउँछु। यो सुशीला कार्कीको सन्दर्भमा जुन पात्रलाई अगाडि सारियो, अहिले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको निमित्त कङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दल लगायतका सबैको समर्थन छ र अहिले विज्ञप्ति आइरहेको छ तुरुन्त सुशीला कार्कीलाई शपथ खुवाउनु पर्यो भनेको सबै पार्टीको उहाँलाई समर्थन रहेको छ। यो सुशीला कार्कीलाई किन सारियो? यसको पछाडिको खेल, रहस्य, डिजाइन के हो?
यसको पछाडि त्यही दलीयवाला उसको के भन्छन् दलीय सिस्टमका नेताहरू छन् नि, उनीहरूकै चाल हो। र यसमा चाहिँ हाम्रो दक्षिणतिरको के भन्छ छिमेकीको पनि घुसपैठ भएको छ भन्ने लाग्छ। किनभनेदेखि यो जलाउने सलाउने काम है जेनजी दाजुभाइहरूले गरेका छैनन्। यिनीहरूलाई अप्ठ्यारो पार्नलाई उनीहरूले जलाए घुसपैठी कङ्ग्रेस, एमाले, अरू माओवादी जति पनि छन् तिनीहरूले गरे हो।
माओवादी।
त्यो चाहिने त्यहाँको पछि अनुसन्धान गर्दाखेरि देखिन्छ त्यसमा पक्का तिनीहरूले नै गरेका हुन् है। र गराउने मध्ये नै यिनीहरू नै हुन्। यही नेताहरू जो लुकेका छन् उनीहरूकै इसारामा भएको हो र त्यताबाट पनि समर्थन छ, इन्डियन समर्थन पनि छ मलाई त लाग्छ है।
हजुर हजुर
किनभनेदेखि यो गराएर, यो किन गराइयो भनेदेखि केपी ओली उतातिर लाग्यो भनेर केपी ओलीलाई समाप्त गर्ने र अर्को सरकार ल्याउने, सम्भवतः प्रचण्डलाई ल्याउने यिनीहरूको उद्देश्य थियो, बुझ्नुभयो होइन? र के छ भनेदेखि यिनीहरूले कमिटमेन्ट गरेका छन्, देशलाई विलय गरिदिन्छु इन्डियामा भनेर यिनीहरूले गरेका छन्। त्यसैको लागि यो संविधान हो, त्यसैको लागि यिनीहरू माने कार्यरत छन्। त्यस कारणले सिस्टम, गणतन्त्र सिस्टम खतम गर्नुपर्छ, यी नेताहरूलाई खतम गर्नुपर्छ, सांसदलाई खतम गर्नुपर्छ। र जहाँसम्म रह्यो सुशीला कार्कीलाई नियुक्त गर्ने, त्यो पछिको कुरा हो। सबभन्दा पहिले देश कसरी जोगिन्छ, सुशीला कार्कीले जोगाउन सक्छन् सक्दैनन्।
हजुर हजुर
त्यस कारणले देश जोगाउने हो भनेदेखि राजालाई ल्याउनुपर्छ, राजा ज्ञानेन्द्रलाई ल्याउनुपर्छ। राजाले कुनै पनि हालतमा, राजा ज्ञानेन्द्र त्यो व्यवहारबाट देखियो है, कुनै पनि हालतमा देश बेचिँदैन, देश असुरक्षित हुँदैन, सुरक्षित हुन्छ। त्यस कारणले राजा ज्ञानेन्द्रलाई स्थापित गर्नुपर्छ। उसले के भन्छन् सेनाले स्थापित गरेर 2019 सालको संविधान यो सबै खारेज गरेर 2019 सालको संविधानलाई सक्रिय पार्नुपर्छ। किनभनेदेखि त्यो अवस्थामा यिनीहरूले यो दलीय र इन्डियनहरू अरूहरू जो छ नि पश्चिमाहरूले बदनाम मात्रै गर्यो हो।
हजुर हजुर।
म त भन्छु के भनेदेखि त्यति प्रजातान्त्रिक छँदै छैन, अहिले पनि छैन, अहिले त देखिहाल्यो। के भनेदेखि त्यो 2019 सालको संविधानले जुन व्यवस्था गरेको थियो त्यो जति राम्रो र व्यवस्थित र के भन्छन् प्रजातान्त्रिक, डिसिप्लिन प्रजातान्त्रिक भने अनुशासित प्रजातन्त्र थियो त्यो है। र केही कमी समयअनुसार केही घट्छ भने त्यसलाई चाहिँ तत्काल त्यसलाई चाहिँ सक्रिय पारेर पछि त्यसमा संशोधन गरे हुन्छ अनुकूल अनुसार है।
म राजा ज्ञानेन्द्रको सन्दर्भ राष्ट्र कसरी जोगाउने अन्तिम विकल्प के हुन सक्छ अहिलेको परिप्रेक्ष्यमा, त्यसको सन्दर्भमा आउँछु।
है
यो अहिलेको परिप्रेक्ष्यमै जेनजी युवा समूहहरूले जसरी आन्दोलन गरे, उनीहरूको एजेन्डा जसरी प्रस्तुत भएको थियो, अहिले फेरि जेनजी युवा समूहहरूले के भनिरहेका छन् भने यो संविधान जोगाउनुपर्छ, संविधान जोगाउनुपर्छ। संसद विघटनको सन्दर्भमा पनि अहिले विभिन्न खालका चाहिने विचारहरू बाहिर आइरहेका छन्। भनेको जेनजी युवा समूहहरूले यो संविधान जोगाउनुपर्छ भनेर किन भने त, अथवा यदि यो संविधान जोगाएर अगाडि बढ्ने हो भने जेनजी युवा समूहहरूको अवस्था के हुन्छ?
जेनजी भाइहरूको लाई कसैले बहकाएको छ अथवा उनीहरूको बुद्धि पुगेको छैन है। यो संविधान अहिले चालु रहेको 2072 को संविधान र संसद र यी नेताहरू नै भएर सब एक अर्कासँग यसरी गाँसिएका छन्, एक अर्काको सहयोगी छ। त्यसै कारणले यो भ्रष्टाचार भएको हो, देशै समाप्त गर्ने यिनीहरूको उद्देश्य हो, विलय गरिदिने। त्यस कारणले बुद्धि यदि यो संविधान राखिन्छ, संसद राखिन्छ, राष्ट्रपतिलाई राखिन्छ भनेदेखि यी म त भन्छु के भने दाजुभाइहरूको, जेनजी दाजुभाइको बुद्धि पुगेन। उहाँहरूले यत्रो ठुलो के भन्छ मेहनत त्याग तपस्या बलिदान गरेर पनि आफ्नो खुट्टामा बन्चरो हान्दै हुनुहुन्छ।
त्याग, बलिदान।
यदि यही व्यवस्था राख्नुहुन्छ, यही संविधान राख्नुहुन्छ भनेदेखि निश्चित रूपमा उहाँहरूलाई नै यो आइलाग्छ, यिनीहरू सबैजना जेलमा पर्छन्, निश्चित छ।
ए, यही संविधान यही व्यवस्था राखेर अगाडि बढ्ने भने
यो यिनीहरू पावरमा आउँछन् है, जेएनजीलाई खोजी खोजिकन मार्छन् अथवा जेलमा राख्छन्, यो उनीहरूको दिमागमा छैन है। त्यस कारणले अस्वीकृत गर्नुपर्छ र पुरा अधिकार के भन्छन् सेनालाई दिनुपर्छ। सेनाले चाहिँ के गरोस्, त्यही राज संस्थालाई पुनर्बहाली गरोस् है, र 2019 सालको संविधानलाई चाहिँ रियाक्ट सक्रिय गरेर सञ्चालन तत्काललाई, पछि त्यसमा संशोधन गरेर जस्तो बनाए पनि हुन्छ, अनि देश सुरक्षित। नभए देश त रहँदैन, यो
यो अहिलेको परिस्थितिमा जसरी सबै ठाउँबाट भन्नुको अर्थ विशेष गरी पार्टीहरूबाट, नागरिक बुद्धिजीवीहरूबाट जसलाई भनिएको छ, अब जो स्वतन्त्र छन् र राष्ट्रलाई केन्द्रमा राखेर उनीहरूले आफ्ना विचारहरू प्रस्तुत गरिरहेका छन्, उहाँहरूको विचार चाहिँ फरक छ। तर जो पार्टीका झोले बुद्धिजीवी, यो स्वतन्त्र नागरिक समाज भनिनेहरू सुशीला कार्कीलाई नै अगाडि सारिनुपर्छ, संविधान यथावत राख्नुपर्छ, संसद विघटन गर्नु हुँदैन, यो उनीहरू किन भनिरहेका छन्? यदि यही परिस्थितिमा मुलुक अगाडि बढे के हुन्छ त? मुलुक कुन बाटोमा जान्छ
देश रहँदैन, यो गारन्टी म गर्न सक्छु। यिनीहरूले खोक्रो बनाइसके, कमजोर बनाए, इन्डियाले खाना खोजेको छ, विलय गराउँछन् यिनीहरूले नै विलय गराउँछन् है।
भनेको कसरी त्यसको आधार अलिकति पेश गरिदिनुहोस् त। यदि यही संविधान, यही संसद भएर अगाडि अथवा यही व्यवस्थालाई निरन्तर दिएर अगाडि बढ्यो भने इन्डियाले नेपाल कसरी खान्छ?
इन्डियाले नेपाल कसरी खान्छ, जसरी चाहिँ कालापानी, लिपुलेख, लिम्पियाधुरा खायो त्यसरी खान्छ, यिनीहरूले बुझाएका हुन् है। यो राजाले बुझाएको होइन, राजाले दिएको थिएन है। यिनीहरूले पावरमा हुँदाखेरि महाकाली सन्धि गरे नि, त्यसकोले गर्दाखेरि उसले अपहरण बनाएर त्यो कब्जा गरेको हो, नछोड्या हो। त्यसै गरी एउटा त त्यो भयो, दोस्रो यो प्रचण्डको भिजिटको बेलामा मैले भनिसकेको छु, फेरि त्यही कुरा दोहोरिन्छ। त्यो अखण्ड भारतको नक्सा देखाएर त्यहाँ दुईजना खडा थिए र त्यस बेलामा ऐसा करता हूँ, मोदीले भनेका छन् अब सीमा ही समाप्त कर देता हूँ भनेर, सीमा ही समाप्त कर देता हूँ भनेको मतलब के, खाइदिन्छु भन्ने त हो नि है। यी सब उसैका दलाल हुन्, उसैको के भन्छन् हली हुन् है। त्यस कारणले यी नेता होइन। र यो चाहिने सिस्टम जो हो नि त्यो जालो पासो, यो 2072 सालको गणतान्त्रिक संविधान जो हो पासो हो। यसमा यस्तो व्यवस्था गरिएको छ नदेखिने गरी के भनेदेखि तपाईँको कहिल्यै पनि है पूर्ण बहुमतको सरकार बन्न सक्दैन। अनि यसरी मिलेर भागबन्डा गरेर लुटेको लुटै गर्दछन् है। र अन्तमा यो खोक्रो बनाएर इन्डियालाई है इन्डियामा विलय गराइदिन्छन्। र त्यसको के भन्छ भनेदेखि खोक्रो त बनाइसके जस्तै नि यो डढाउने पछाडि पनि जहिले जो डढाइयो नि त्यसको पछाडि पनि यही कुरा छ, इन्डियन माइन्डेड त्यो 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 कसैले बताएको छ र त्यसरी डढाइएको हो, उनीहरूको घुसपट गरेर
ए भनेको जसरी छानी छानी हाम्रा महत्त्वपूर्ण चाहिने संरचनाहरू सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय लगायतका जो चाहिने महत्त्वपूर्ण संरचनाहरू जलाइएको छ, भत्काइएको छ, इन्डियाले नै जलाएको हो त्यो।
हो। इन्डियाको ऊ छ, हात ऊबाट सञ्चालित छ, कनेक्सन छ, चालु पक्कै चालु छ।
इन्डियाको कनेक्सन छ त्यहाँ। हजुर
र त्यसपछि प्रत्यक्ष रूपमा त होइन,
हजुर,
ऊ के भन्छन् कति कपेबल छन् मलाई त्यो थाहा छैन, तर के भनेदेखि यो के अरे अहिले नियुक्त हुन लागेको
अन्तरिम सरकारको प्रमुख सुशीला कार्की।
अन्तरिक्षको प्रमुख सुशीला कार्की, सुशीला कार्कीको लोग्ने कट्टर काङ्ग्रेस हो। र उसको के भन्छन् 30 लाख भारूको अपहरण गरेको थियो, अपलेट गर्ने मुख्य उसैको भूमिका थियो दुर्गा सुवेदीको है। र उसैकी दुलही हुन्।
है, यिनी पनि कता कता इन्डियाको प्रभावमा छिन् जस्तो मलाई लाग्छ है। किन
इन्डियाको प्रभाव कि सुशीला कार्कीलाई जसरी अगाडि सारिएको छ, इन्डियाको बढी प्रभाव हो कि त्यसमा अमेरिका लगायतका पश्चिमा मुलुकको बढी चाहना र प्रभाव हो सुशीला कार्कीको?
त्यो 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 त्योभन्दा पनि यो देखिएको छ उनले चाहिँ हुन पाएको छैन, तुरन्त इन्डियन मिडियाले त्यहाँनिर उनलाई सम्पर्क राखेर उनले इन्टरभ्यू दिइहालिन् है। यसबाट देखिन्छ कि भने उनको इन्डियासँग विशेष सम्बन्ध छ, कनेक्सन छ है।
राम्रो कनेक्सन, विशेष कनेक्सन छ।
र इन्डियनले अमेरिकन पश्चिमाहरू भए पनि त्यसले देश खान सक्दैन आएर, तर इन्डियाले देश खान्छ है, खाने खोजेको छ र खाइसकेको छ, धेरै खाँदै गएको छ। र मलाई के मेरो आग्रह छ के भनेदेखि यो जेनजी भाइहरूसँग है अलिकति बुद्धि पुर्याएर सोच्नु पर्यो है, होइन भने आफै फसिन्छ। यो त के भयो भनेदेखि यो हाम्रो बाबाहरूले भन्नुहुन्थ्यो के भनेदेखि गाउँघरमा यो सर्प देखियो, विषालु सर्प गोमन सोमन जस्तो भयो भने त्यसलाई मार्यो भनेदेखि यतिकै छोड्नु हुँदैन, त्यो बिउत्यो भने त घायल सर्पले त खोजेर टोकेर मार्छ है। त्यस कारणले त्यसको टाउको थिचेर थिलथिलो पारेर सम्म मेरो आँखाको अगाडि त्यस्तो कति घटना भएको छ गरेर फ्याँकिन्थे, मार्थे है। त्यस्तै हो यिनीहरूलाई संविधान राखेर यो संसद राखेर यो राष्ट्रपति एउटा गणतान्त्रिक व्यवस्था राख्यो भनेदेखि यिनीहरू फेरि पावरमा आउँछन् र यो यही यिनीहरू नै यिनीहरूको काल बन्दैछन्। जेनजी भाइहरूको काल बन्दैछन्।
जेनजी, हजुर।
यिनीहरूलाई पक्का खोजी खोजी सकभर यिनीहरूले मार्नेछन्, नभए जेलमा त पक्कै राख्छन्। त्यस कारणले यस्तो गल्ती गर्न हुँदैन भन्ने मेरो उनीहरूसँग आग्रह छ है। पुरा अधिकार यिनीहरूलाई सखाप पारेर है, पुरा अधिकार के भन्छन् सेनालाई दिनुपर्छ, सेनाले नियुक्त गरोस्, राजा नियुक्त गरोस्, अनि ऊ के भन्छन् 2019 सालको संविधान रिएक्टिभेट गरोस् र त्यसपछि सेना र राजाको छलफलबाट जसलाई नियुक्त गर्नुपर्छ प्रधानमन्त्री जसरी चलाउनुपर्छ उनीहरूले गर्छन् र देश सुरक्षित हुन्छ, नभए त देश त झन् असुरक्षित हुन्छ। यति मात्रै गरेर छोडिदियो र राख्यो भने
विशेष गरी राष्ट्र जोगाउने हो भने अहिलेको सन्दर्भमा सेनाले नै पावर दिनुपर्छ र सेनाको नै नेतृत्वमा चाहिँ राजालाई अगाडि सार्ने, त्यो भयो भने मात्र अहिलेको जुन खुला रूपमा विदेशी शक्तिहरूको हस्तक्षेप छ त्यो रोकिन्छ।
हो हो रोकिन्छ।
नभए सुशीला कार्की अथवा जो जो पात्रहरूको नाम र दलहरूले जुन प्रकारको भूमिका खेलिरहेका छन् उनीहरूले यो देशलाई निमिट्यान्न पार्छन्, नेपाल भन्ने देश रहँदैन भन्ने खालको विचारहरू प्रस्तुत भइरहेका छन्। तर फेरि यो सुशीला कार्कीलाई अगाडि सारेर धेरै खालका विचारहरू त्यो चाहिँ बुद्धिजीवीको नाममा सुशीला कार्कीलाई अगाडि सारेर एउटा अन्तरिम सरकारको प्रमुख बनाइसकेपछि संविधान संशोधन गर्ने, संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, निर्वाचित प्रधानमन्त्री चाहिँ अगाडि सार्ने र चुनाव गराउने, त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जो हुन्छ उसले राष्ट्र चलाउँछ। त्यसपछि राष्ट्र एउटा निकासको विकासको बाटोमा गयो। किनभने अहिले दलहरूको जुन झगडा छ, संविधानले जुन चाहिँ दलीय सिस्टमलाई अप्ठ्यारोमा पारेको छ, एकजना प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री भयो भने शक्ति उसको हातमा हुन्छ। जनताले जो पात्रलाई रुचाउँछन् उनीहरूले त्यही पात्रलाई भोट दिन्छन् र ऊ शक्तिशाली हुन्छ। त्यसपछि 5 वर्ष उसलाई कसैले पनि हल्लाउन सक्दैन। यस्तो खालको परिकल्पना गरिएको छ र जेनजी युवा समूहले पनि भनिसकेका छन्, संविधान परिवर्तन गर्ने हाम्रो उद्देश्य होइन, संविधान संशोधन हुनुपर्छ भनेर सञ्चार माध्यममा आइरहेका छन्। यस्तो भयो भने के कसरी मुलुक बन्दैन त? यो खालको परिकल्पना गरिएको छ नि त यहाँनिर।
त्यो चाहिँ नि त्यसमा पनि नेता कस्तो आउँछ त्यसमा भर पर्छ। एक्लै भए पनि झन् पावरफुल हुन्छ र त्यसले चाहिने गर्यो भनेदेखि त झन् छिट्टै सब समाप्त हुन्छ। र दोस्रो कुरा के भनेदेखि जुन व्यवस्था उनीहरूले भन्छ प्रधानमन्त्री के भन्छन् प्रत्यक्ष निर्वाचन र त्यही भन्छन्
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री।
कार्यकारी प्रमुख प्रधानमन्त्री, त्यो त राजा ल्याएर पनि गर्न सकिन्छ नि। त्यसकारण राजा ल्यायो भनेदेखि त्यस अवस्थामा पनि देश सुरक्षित हुन्छ, नभए रहँदैन पक्का है। यो चाहिँ नि गारन्टी हो है। यो मेरो त्यसैले मेरो विनम्र आग्रह छ, जेनजी भाइहरूसँग उनीहरूले चाहिने यो संविधान र यो व्यवस्थालाई मान्न हुँदैन, राख्न हुँदैन, राजा ल्याउनै पर्छ। राजा ल्याएर अनि 2019 को संविधान सक्रिय गरेर तत्काललाई सक्रिय गरेर त्यसपछि त्यसमा संशोधन गरेर गर्न सकिन्छ। त्यही प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष निर्वाचनबाट गर्न सकिन्छ, राजाले पनि गर्छन्। त्यस कारणले देश सुरक्षित गर्ने हो भनेदेखि, अब देशै मास्न खोज्यो हो भनेदेखि त जे गरे पनि भयो।
भनेको अहिले जुन ढङ्गबाट यो आन्दोलनपछि जुन प्रकारका सङ्केतहरू, लक्षणहरू, नेताहरूले जुन प्रकारका चाहिँ भाषाहरू प्रयोग गरिरहेका छन्, तत्काल यो सङ्कटबाट मुक्त गराउनको लागि अन्तरिम सरकारको प्रमुख घोषित गर्नु पर्यो, त्यो पनि उनीहरूले चाहेको पात्र। त्यसपछि मुलुकले स्थिरता पाउँछ, विकास निर्माणमा अगाडि बढ्छ। नेपाली जनता जो 40-50 वर्षदेखि चाहिँ राज्यको एउटा अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको छ त्यहाँबाट पनि मुक्ति पाउँछ भन्ने खालको जो छ त्यो सम्भव छैन। देश झन् नरहने र झन्झन अस्थिर र अप्ठ्यारोतर्फ जान्छ।
सही हो। किनभनेदेखि एउटै कुरा म सोध्छु के भनेदेखि अहिलेको अव्यवस्था र सङ्कटकाल, सङ्कटावस्था कसरी आयो? यही संविधानले गर्दाखेरि होइन, यही व्यवस्थाले गर्दाखेरि होइन, यही त्यो इन्डियन माइन्डेड नेताहरूको कारणले होइन, यी नै भ्रष्ट नेताहरूले भएन है। यिनीहरूकै जगजगी भयो भने, यिनीहरूले पनि भन्या रह्यो भनेदेखि देश रहन्छ र के भन्छन् यिनीहरूलाई बाँकी राख्छ। भोलि यिनीहरूलाई अपराधी भनेर यो जेनजी भाइहरूलाई भर्सक मार्छ, नभए जेल हाल्छ हाल्छ, यो चाहिँ उनीहरूको दिमागमा छैन।
यो अहिलेको सन्दर्भमा सेना पनि कतै चुकेको हो कि भन्ने खालको पनि विश्लेषणहरू भइरहेका छन्। जेनजी युवा समूहहरूले नेपाली जनताको उद्धार गरे, राष्ट्रको उद्धार गरे, जो पिल्छिएर बसिरहेका थिए त्यहाँबाट मुक्ति हुन चाहिरहेका थिए, जेनजी युवा समूहले मुक्ति गरे। तर नेपाली सेनाले यसमा जो अन्तरिम सरकारको कुरा आयो, एउटा सिस्टमको हिसाबले त अगाडि बढ्नु पर्यो, अन्तरिम सरकार त घोषणा गर्नु पर्यो, तर अन्तरिम सरकार घोषणा गर्दाखेरि अथवा चाहिँ त्यो गठन गर्दाखेरि देशका सबै पक्षहरूलाई समेटेर, अहिले त अब यो सञ्चार माध्यमको जमाना छ, राष्ट्र कसरी चाहिँ यो अवस्थामा पुगेको छ, कुन कुन शक्तिहरूले खेलिरहेका छन् र हामीले राष्ट्रलाई जो गहन रूपमा अध्ययन गरिरहेका छन्, आफ्ना विचारहरू प्रस्तुत गरिरहेका छन्, सबै मानिसहरूसँग छलफल गरेर हाम्रो राज्य व्यवस्था प्रणाली कस्तो हुने, पात्रहरू कस्तो अगाडि ल्याउने, ती सबै पात्रहरूलाई चाहिँ अगाडि सारेर छलफल गर्नु पर्थ्यो। तर उहाँले आह्वान त गर्नुभयो, तर त्यो चाहिँ उहाँकै मान्छेहरू भनेको प्रायोजित मान्छेहरू मात्र त्यहाँ चाहिँ छलफलमा गए।
हो,
यो चाहिँ किन गर्न सकेन सेनाले?
त्यो
जो बाहिर बसेर राष्ट्रलाई बडो मिहिन ढङ्गबाट हेरिरहेका छन्, राष्ट्र बनाउनुपर्छ भनेर समूह पनि निर्माण गरिरहेका छन्, त्यो समूहलाई किन समेट्न सकेन नेपाली सेनाले?
ठिक भन्नुभयो। केही चाहिँ नेपाली सेनाको कमजोरी देखियो है मेरो विचारले। तर के भनेदेखि जुन किसिमले भ्रष्टाचार, अपराध अनेक भागबन्डा अनेक भइरहेको थियो, त्यो हिसाबले देश खतम हुँदै जाँदाखेरि पनि सेनाले हात हालेन है। त्यस कारणले पहिले नै हाल्नु पर्थ्यो, जनआवाज त पहिले नै पनि थियो नि त चारैतिर, सेनाले अगाडि नै आउनु पर्थ्यो। सेनाको भूमिका कमजोरै छ भन्ने पर्थ्यो, जति बेला हुनुपर्थ्यो जति बेलादेखि त्यस बेला भएन। र अहिले पनि कमजोर नै यो जस्तो यदि गणतान्त्रिक संविधान मानिन्छ, यो संसद राखिन्छ भने पक्कै पनि सेनाको भूमिका पनि सन्देहास्पद र कमजोर हुन्छ, मान्नुपर्छ है। र तर के छ भनेदेखि अर्को किसिमले हेर्दाखेरि यो जेनजी भाइहरूले जो आन्दोलन गर्नुभयो र त्यसबाट झन् राम्ररी प्रमाणित भएको सकेको छ के भनेदेखि यो व्यवस्था यो संविधान, यो के संविधान सभा इत्यादि सब भ्रष्ट छन्, कुनै पनि देशको हितमा छैन, राख्नु हुँदैन है।
हजुर हजुर।
यो कुरा प्रष्ट भइसकेपछि सेनालाई झन् सजिलो भयो, पुरा आफ्नो पावर हातमा आएर
यो सेनाले किनभने अहिले जेनजी समूहहरूले राज्यका तिनैवटा अङ्गहरू चाहिने कब्जा गरे, सिस्टम फेलियर भयो। त्यसको अर्थ विद्रोहको अर्थ त हामीले यो सिस्टमलाई मान्दैनौँ, संविधानलाई मान्दैनौँ, टोटली चेन्ज भन्ने खालको म्यासेज उनीहरूको थियो।
चेन्ज हो।
आन्दोलन पनि त्यही तरिकाले गरे। तर अहिले चर्चा छलफल त के भइरहेको छ भने यो संविधान पनि राख्नुपर्छ, व्यवस्था पनि राख्नुपर्छ, संसद विघटन गर्नु हुँदैन भन्ने खालको कुरा पनि उठान भइरहेको छ। भन्नुको अर्थ आन्दोलन त्यसको निमित्त गरिएको थियो। यी सम्पूर्ण कुरा नेतादेखि पार्टीदेखि यो सिस्टमदेखि सम्पूर्ण समाप्त र अब सम्पूर्ण नयाँ नेपाल राष्ट्र बनाउने यो म्यासेज जेनजी समूहले दिएको थियो। तर सेनाले किन बोलेन यो विषयमा?
अब त्यो त उसले सेनाले जान्नु पर्यो है। यदि देशको माया छ सेनालाई भनेदेखि उसले चाहिँ जस्तो किसिमले जेनजी भाइहरूले समूहहरूले जसरी टोटल चेन्ज गर्न खोजेका थिए त्यस्तै किसिमले चाहिँ यो सेनालाई अधिकार प्राप्त छ भन्ने मलाई लाग्छ। र सेनाले त्यसै गरी नयाँ सिराले यो संविधान होइन, यो व्यवस्था राख्न हुँदैन, त्यो हिसाबले जानुपर्छ होइन।
हजुर, निष्कर्षमा त्यसो भए बताइदिनुहोस्, तपाईँले राजाको कुरा पनि उठान गर्नुभयो र राज संस्था नरहे अब नेपाल रहन सक्दैन, अहिलेको अपरिहार्य पनि हो भनेर तपाईँले भन्नुभयो। नेपालमा नेपालको इतिहास, ती आन्दोलन घटनाक्रमहरूलाई र नेपालप्रति ती पश्चिमा मुलुकहरूको अमेरिका, पश्चिमा इन्डियाको भूमिका हेर्ने हो भने नेपालमा तिनै शक्तिले राजा फाले र एउटा मिहिन ढङ्गबाट हामीले हेर्ने हो भने ती कुनै पनि शक्तिले नेपालमा राज संस्था राख्न चाहँदैन, राजा फर्काउन चाहँदैन।
देशै रहन
अब तपाईँले भन्नुभयो, केही बुद्धिजीवी व्यक्तिहरूले पनि भनिरहेका छन् राजा फर्काउन भए देश रहँदैन। यी अहिलेका चाहिने जो जेनजी समूह भनौँ अथवा जो दलहरू तितर बितर रहेका छन्, यिनीहरूमा राष्ट्रियता पनि छैन, राष्ट्रप्रतिको चिन्तन पनि छैन, राष्ट्र निर्माण गर्न आएका पनि होइनन्। यिनीहरूले राष्ट्र जोगाउन पनि जोगाउँदैनन्, नजोगाएपछि बन्ने त कुरै भएन भनेर भनिरहेका छन्। अब ती शक्तिहरूले राजा नचाहने भएपछि सेनाले राजा कसरी स्थापना गर्न सक्छ त?
सेनाले के छ भनेदेखि उनीहरूले त कहिले पनि चाहँदैनन्, उनीहरूले नै ल्याएको हो नि यिनीहरूलाई यो व्यवस्था, गणतान्त्रिक व्यवस्था। यी जसले भन्नुभयो भनेदेखि हाम्रा छिमेकी र उनीहरूले खास गरेर इन्डिया र पश्चिमा मुलुकहरूले गर्दाखेरि यो अहिलेको गणतन्त्र आयो है। उसको उनीहरूको इन्ट्रेस्ट यसमा छ है। राजालाई उनीहरूले आफ्नो उद्देश्यको लागि, आफ्नो उद्देश्य प्राप्ति गर्नुको लागि राजालाई फ्याँकेको हो, हाम्रो हितको लागि गरे होइन, देश जोगाउनलाई र देश राख्नलाई गरे होइन। र देश यो नेताहरूले त जोगाउँदैन सक्दैन, जोगाउँदा पनि जोगाउँदैन, जोगाउन सक्दा पनि सक्दैनन्, किनभने यिनीहरू अलरेडी बिकेका हुन्, यिनीहरू क्यापेसिटी भएका मान्छे पनि होइनन्, यिनीहरू त इन्डियाको ताबेदार हुन्, लम्पसार परेर यहाँनिर सत्तामा बस्छन् र उसैको आडमा यहाँनिर ब्रह्मलुट गरेका हुन् है, जे पनि गरेका छन्। र अमेरिकाले पनि त्यही हो, केही गर्न सक्दैन, यिनीहरूको भरमा होइन, देश राख्ने हो भनेदेखि आफ्नै किसिमले गर्नुपर्छ। जसरी राजा महेन्द्रले 2019 सालको संविधानमा असंलग्नताको साधु राखेका थिए, कतैतिर कसैतिर सम्पर्क राखेनन्, आफ्नै ढङ्गले गरेर सबैको सहयोग प्राप्त भएको थियो त्यस बेलामा। त्यस्तो किन नगर्ने? त्यो मलाई विश्वास छ राजा ज्ञानेन्द्र पनि सक्षम छन्, बहुत बुद्धिमान छन्। जस्तो किसिमले घटना परिघटनाहरू घट्यो त्यो हिसाबले त म भन्छु के भने साह्रै बुद्धिमान मान्छे छन् राजा ज्ञानेन्द्र, गर्न सक्छन्, देश जोगाउन सक्छन्। त्यस कारणले राजा ज्ञानेन्द्रलाई के भन्छन् सेनाले पुनर्स्थापित गरोस्, सबभन्दा सजिलो उपाय। र सुसुप्त अवस्थामा रहेको 2019 सालको संविधान सञ्चालन तत्काललाई सञ्चालन होस्, पछि त्यसमा संशोधन गरेर आवश्यकता अनुसार गर्दै जाने है, अनि देश सुरक्षित रहन्छ र सब शान्ति पनि हुन्छ। मलाई मेरो आफ्नो धारणा त्यो छ र यो चाहिँ 100% सही हो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र प्रष्ट विचारको लागि।
Thank you. तपाईँलाई पनि यो मौका दिनुभयो, आफ्नो देशलाई कसरी जोगाउन सकिन्छ भन्ने धारणा राख्न मौका दिनुभयो, त्यसको लागि तपाईँको संस्था र सपरिवारलाई चाहिँ धेरै धेरै धन्यवाद।